मान्छेहरू मानसिक स्वास्थ्यको बारेमा किन खुल्न चाहन्नन् त? मानसिक स्वास्थ्यलाई चाहिँ समस्या हुन सक्छ भन्दा पनि कमजोरी र बलियो भएको भनेर तुलना गरिन्छ कि। म एकदम कमन इक्जाम्पल दिन्छु है त। मनमा धेरै कुरा खेल्नुलाई के भनिन्छ त? ओभर थिङ्किङ भनिन्छ, ठिक? सो कसैलाई चाहिँ हजुरले ओभर थिङ्किङ गर्नुहुन्छ हो धेरै भन्यो भने त्यो रोगले गर्दाखेरि ओभर थिङ्किङ भएको होइन कि उसले जानी जानी सोचिरहेको रहेछ, उसले नचाहने हो भने सोच हटाउन सक्दो रहेछ भन्ने खालको कन्सेप्ट हुन्छ। मान्छेको दिमागमा धेरै सोच आउँदाखेरि, मन कमजोर हुँदाखेरि यसै त आफूलाई कमजोर फिल गरिरहेको हुन्छ। आफूलाई कमजोर फिल गरिरहेको बेला समाजको यस्तो समस्याप्रतिको दृष्टिकोण कस्तो छ भनेर त हामीले बुझेकै छौँ हजुर। सो मैले आफूलाई कमजोर महसुस गरे पनि यदि अरूले पनि म कमजोर फिल गरिरहेको छु भनेर थाहा पाएँ भने मलाई जज गर्ने हुन् कि, मलाई मूल्याङ्कन गर्ने हुन् कि, उनीहरूले मलाई हेप्ने हो कि, उनीहरूले मलाई नराम्रो भन्ने हो कि भन्ने यति पिर हुन्छ कि अरूको अगाडि म बलियो देखिनको लागि पनि मैले आफ्नो समस्या सायद बाहिर निकाल्न सक्दिनँ, अफकोर्स।
नाटक गर्नु पर्यो।
सो त्यही ठाउँमा तपाईँले बढी सोचिराख्नु भएको छ भन्नुको सट्टा त्यही क्वेसनलाई रिफ्रेम गर्ने कि जतिसुकै नसोचौँ भन्दा पनि सोच हटाउन सक्नु भएको छैन हो भनेर सोध्यो भने सोध्ने मान्छेले अलिकति सिम्पथी, एम्पथी दिन सकेको, सहानुभूति दिन सकेको त्यो पनि देखिन्छ। र जो मान्छेलाई भित्र अन्तर्द्वन्द्वले गाह्रो भइरहेको हुन्छ, दिमागमा धेरै सोच आएर, उसले पनि कतै यो मान्छेले बुझ्छ कि भनेर आफ्नो समस्या बाहिर व्यक्त गर्न सक्ने सम्भावना बढी हुन्छ।
आत्मीय सोच छ उसले।
एक्ज्याक्टली। सो जवाफ दिने मान्छेमा मात्र भएन कि प्रश्न सोध्ने मान्छेमा पनि भर पर्यो कि।
हजुर हजुर।
प्रश्न सोध्ने तरिकामा यदि हामीले उसको समस्या बुझ्नुको सट्टा चरित्रमा प्रश्न उठाउने हिसाबले सोध्यौँ भने त कसैले पनि भन्नेवाला छैन नि त। अगाडिको मान्छेले बुझ्छ भनेर विश्वास भएपछि पो मनको कुरा निकाल्छ त हजुर। सो सायद यस्तै यस्तै सामान्य मिसकम्युनिकेसन्सहरूले गर्दाखेरि पनि मान्छेले समस्या भन्न सकेका छैनन् कि भन्ने मान्छु हजुर।